नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा लगानी गर्न बेलायत सरकारलाई आग्रह गरेका छन्। नेपाल भ्रमणको क्रममा रहेका बेलायती रक्षामन्त्री मार्क ल्यान्क्यास्टरसँग मंगलबार सिंहदरबारस्थित पार्टी संसदीय कार्यालयमा भएको भेटमा भावी प्रधानमन्त्रीका रूपमा हेरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल अब राजनीतिक स्थायीत्व कायम गर्दै समृद्धिको बाटोमा अग्रसर भएको भन्दै लगानीका लागि आग्रह गरेका हुन्। जवाफमा बेलायती रक्षा मन्त्रीले नेपालको समग्र विकासको क्षेत्रमा लगानीका लागि आफ्नो सरकार सधैँ सकारात्मक रहेको प्रतिक्रिया दिएको नेकपा एमाले नेता राजन भट्टराईले जानकारी दिए।
बेलायत एउटा पुरानो मुलुक हो। हाम्रो 202 वर्ष नेपालमा बेलायती मिसन रहेको चाहिँ भएको छ। सबभन्दा पहिलो राजदूतावास हुने मुलुक हो। हाम्रो कूटनीतिक सम्बन्ध भएको पहिलो मुलुक हो। यस्तो मुलुकसँगको सम्बन्धमा हामी कसरी अगाडि लिएर जाने र आगामी दिनमा हामीले जुन हामी बाटोमा अगाडि लागेका छौँ त्यसमा हामीलाई सहयोग प्राप्त हुने कुरातर्फका केही कुराहरू भयो। उहाँहरूले अत्यन्त सकारात्मक कुराहरू गर्नुभएको छ। ब्रिटिस लगानीलाई नेपालमा भित्र्याउने सन्दर्भमा पनि कुराकानीहरू भएको छ सकारात्मक हिसाबले।
भेटमा सधैँ विवादमा पर्दै आएको गोर्खा सैनिकमा काम गर्ने नेपाली सेनाहरूको पेन्सन लगायत सुविधाका सम्बन्धमा संयुक्त कार्यदल बनाएर सम्बोधन गर्ने बारे कुरा भएको पनि नेता भट्टराईले जानकारी दिए।
ब्रिटिस आर्मीमा काम गर्ने नेपालीहरूको यो काम गरिसकेपछिको अवस्थाका विषयमा केही कुराहरू, पेन्सनहरू कहिले पाउने कहिले नपाउने, पाउँदाखेरि कहाँ पाउने भन्ने विषयमा केही छलफल गरिरहेको छ र एउटा जोइन्ट टेक्निकल टिम बनेर त्यसमा काम गरिरहेको छ। त्यो जोइन्ट टेक्निकल टिमका कामका केही ब्रिफिङहरू उहाँले गर्नुभयो। ती समस्याहरू हामी काम गरिरहेका छौँ। अत्यन्त हामी सघन हिसाबले यो कामलाई अगाडि बढाएर हामी नेपालका नेपाली आर्मी के अरे ब्रिटिस आर्मीमा काम गर्ने जुन नेपालीहरू छन् उनीहरूका समस्याहरू सुन्न तयार छौँ र त्यस हिसाबले हामी अगाडि यसलाई उपयुक्त ढङ्गले निचोडमा पुर्याउँछौँ। म आफै पनि हिजो ब्रिटिस गोर्खामा काम गरेको मान्छे हुँ। त्यसो हुँदा मलाई त्यहाँका समस्याहरूको बारेमा थाहा छ। अहिले म त्यसको चाहिँ एकदमै ठिक मान्छे रक्षा सचिव भएको छु जस्तो लागेको छ यी समस्या समाधानको मामलामा भनेर भन्ने कुरा रह्यो उहाँको।
बेलायती रक्षामन्त्री ल्यान्क्यास्टरले बेलायतमा चार्टर एकाउन्टेन्ट अध्ययन गरिरहेका नेपाली विद्यार्थीलाई नेपालमा मान्यता दिने विषयमा पनि निर्णय गर्न अध्यक्ष ओलीसँग आग्रह गरेका थिए।